आम्बो, के देख्नु पर्यो हौ? म त पहिला त एआई पो रहेछ कि भनेर एकछिन आँखा यसो मिसेर यसो आँखा तन्काई तन्काई हेरेँ होइन। अब 42 सक्यो नि त, 43मा कुद्दैछु, आँखामा त 40 सकेपछि नै समस्या आउँछ भन्छन् होइन। भोलि त्यत्तिकै रेगुलर चेकअपको लागि जाँदैछु भए पनि आँखाको पैसा लाग्दैन, इन्सुरेन्सले गरिहाल्छ, देखाइदिउँ न त भनेर होइन। त्यो आँखा चेक गर्ने डक्टर अब रहेछ भने त म एउटा आँखा त टुक्क पारिदिन्छु, म त दुइटै आँखा झिम्काउँछु। अरे अनि महेश बस्नेत त यो भक्तपुरको खै कुनि के ठाउँमा यो सुकुम्बासीहरू राखेको ठाउँमा यसो निरीक्षण गर्न पुगेछन् मान्छे है। ल आज मैले तँलाई पुगेछन् मान्छे। अनि अब फेरि गीत हेरौँ त लगाएको, यो त हिजैको रहेछ, मैले त देखिनँ। तराईमा आपत परे पहाडीले के छेक्नुपर्छ त्यो गीत छ नि, होइन भने त देशभक्त कहाँ रहन्छ। गीत त बडो गजबको चुज गरेर लागेछ। हालो महेश बस्नेत भोगटे, कहाँबाट बुद्धि आयो तिमीलाई? आम्बो, बिराम छौ, दुखेको छौ, भाङ खायो कि धतुरा खायो? मेरी आमा सधैँ नर्मल मान्छे नै पुगे हो त्यहाँ। ताना तान भो हाना हान भो, तिम्रा नचाहिने फुलहरूले बतासे अन्डाहरू सम्हाल्न नसकेर त्यताबाट छुटकारा पायो अब। मेरी आमा, त्यो समस्या सल्टाउ पहिला, बुझ्या हो नि? बेइज्जती काण्डमा चारा छोडेको छ। राम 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 हो, यस्तै कर्मकाण्डमा लाग्नु नि, कसले कुद्नु भनेको छ चारतिर? मेरी आमा, बुढो कुदाउने डुलाउने, बुढी दिमाग खुस्केर भुत्ल्याउन पुग्ने, यत्रो दिन जेलमा बस्केर निस्के, हिजो गृहमन्त्री बन्छु भनेको मान्छेको श्रीमतीको हालत यो छ। त्यो सँगसँगै अरू उचालेर गएका, नगोडी मुखमा कट्टु लाएर गएकाहरूको बेइज्जत सबैले जेलमा जाक्नसम्म जाके पुलिसले। हेर त। ए अनि अहिले चाहिँ ए तराईमा आपत पर्दाखेरि पहाडीले छेक्नुपर्छ, ए यो खालको गीत होइन भने देशभक्त अहिले मात्रै आएको, सबै ठिकै रहेछ भन्दैछन्। आँट हिम्मत रहेछ, यस्तै स्थितिमा पनि अझै बाँच्छु गर्छु भन्ने आश देखेर राम्रो लाग्यो, ठिकै रहेछ भने त्यही भनेको त। तिमीहरूलाई कुकुर जस्तो 24 घन्टा भुक्दै ठिक छ, राम्रै आँखामा दुम्सीका काँडा जस्तो घोचा राखेर बसिरहेछौ, राम्रो केही देख्दैनौ। हेर त्यही भनेको त। तिमीहरूले हिजो भोटका लागि साँचेका थियौ बालेन्द्र शाहले, उनीहरूको राम्रो होस्, अतिक्रमणवासी र हुकुमवासी चाहिँ घर जाउन्, उनीहरूको चाहिँ राम्रो होस्, यिनीहरूलाई ठाउँमा राख्नुपर्छ, बगेर मर्न दिनु हुँदैन, त्यो ठाउँ सरकारको जग्गा हो, त्यो खोलाको बगरमा हुँदैन, ठाउँको पनि सफा हुन्छ, सहरलाई सफा बनाउनुपर्छ, विकसित बनाउनुपर्छ, पार्किङ गर्ने ठाउँ बनाऊ, यसो बुढाबुढी हिँड्ने ठाउँ बनाऊ भनेर कदम चालेको बेलामा साथ दिनु पर्दैन। नाक घुसाऊ नघुसाऊ होइन, अम्ला पनि ठड्याऊ, आवाज उठाऊ, विरोध पनि जनाउनुपर्छ, तर नचाहिने चिजमा हो के। तिमीहरूले हिजो गरेनौ त सरकारले गर्न दिएन। तिमीहरू चाहिँ के खालका हो, कुन खालका बाँदरे हो? आफ्नो पनि घर नबनाउने, अर्काको पनि घर बनाउन नदिने भनेको के हो? न बाँदरले आफ्नो घर बनाउँछ अरे, न अर्काहरूलाई बनाउन अर्कालाई बनाउन दिन्छ अरे। तिमीहरू यसैमा पर्छौ नि। नउठाऊ होइन, आवाज उठाउनुपर्छ, सबै कुरा सही नगर्लान् बालेन्द्र शाहले, अम्लो ठडियाएर बस्छ, आवाज उठाऊ, तर राम्रो काम गर्दा पनि विरोध चाहिँ जनाएको किन तिमीहरूले? जति बेरै लाज शरम छ कि छैन? मेरी आमा, गीत त बडो गजबको चुज गरेछौ त। अनि मेरी आमा हेर त त्यहाँ छक्क पर्नु। तिमीहरूकै जस्तो भोटिङ उसका लागि साँचेर राख्नु पर्थ्यो होला नि, बग्न दिएर होइन। अचम्म छ, बालेन्द्र शाहले नगरेको कुन शाहले गर्थ्यो र अरू? कुन चाहिँ प्रधानमन्त्रीसँग आँट थियो र सुकुम्बासी बस्ती तिनीहरूले व्यवस्थापन गर्ने कसले गर्छ र? हेर्दै जाऊ, अलिक जेल पर्ख, सक्कले सुकुम्बासीले बालेन्द्र शाहले व्यवस्थित गरेर राख्छन्। तिमीहरूको केही गल्नेवाला छैन यहाँनिर। तिमीहरूले बोलेका वचन त सबै तिमीहरूलाई नै गला लाग्छन्, सकियो नि। अचम्म रहेछ। बालेन्द्र शाहले घुस खानु छैन के, महाकाली सन्धि पनि गर्नु छैन, एमसिसी पनि पास गर्नु छैन, देश बनाउन त्यो कुर्सीमा पठाएको काम गरिरहेको छ, देख्दैनौ तिमीहरू? अचम्म छ। अब त गुरो गोबर छुट्याउ न, कहिलेसम्म नचाहिने कुरामा नाक घुसाएर बस्छौ बेइज्जतीहरू।